मैले सिङ्गापुर स्वीटजरल्याण्डको सपना देखाएको होइन, नेपाललाई अझ सुन्दर र समृद्ध बनाउने सपना देख्नुपर्छ। देखेको हुँ, देखाएको हुँ। सपनाहरू मूर्छित अवस्थाबाट ब्युँझाउने कोसिस गरेको हुँ। नेपालमा धेरै कुराहरू, देशभक्ति मूर्छित अवस्थामा, सपनाहरू मूर्छित अवस्थामा, किन गरिब छ नेपाल? तिनीहरूलाई पुनर्जीवन दिन खोजेको हुँ, पुनर्ताजगी दिन खोजेको हुँ र जोगाउन खोजेको हुँ। अघि मैले एउटा कुरा भने, अङ्ग्रेजीमा पनि भनेको थिएँ, This moment is not the end of the time. दुई चार महिना हेरिहालौँ नि त, गफ होइन, काम गर्नेका काम हेरौँ न दुई चार महिना, ठिक छ नि, हामी पनि हेर्छौँ, हाम्रो साथ रहन्छ, सक्रियताका साथ साथ रहन्छ। अहिले त साथीहरूको ध्यान कुर्सीमा होला, कुर्सीमा गएपछि कता हेर्ने, हामी त्यसमा पनि हेर्छौँ। प्रस्तावक मित्रले धेरै कुरा भन्नुभयो, सेल्फ सेन्ट्रिक भन्नुभयो, इगो सेन्ट्रिक भन्नुभयो, अनेक खालका आरोपहरू लगाउनु। यसको म केही जवाफ दिइरहन आवश्यक ठान्दिनँ। अविश्वासको प्रस्तावमा पनि थिएन, कहिलेदेखि रिस उठ्या रहेछ कुनै भन्दै जाँदा थप्दै जानुभयो, थप्दै जानुभयो, त्यसमा के गालमुखाल गर्नु छ? मसँग कुनै निजी आग्रह छैन, कुनै पूर्वाग्रह छैन। मैले फोस्रो धाक लगाउने पनि गरेको छैन। गाउँमा जन्मेको, साधारण परिवारबाट आएको, पुर्खाको कमाई खाएको होइन, आफ्नै काम, देश र जनताका निम्ति लामै समय भयो भन्नुपर्छ, आधा शताब्दी नाग्यो। कतिपल्ट मरिन्छ भन्ठानेको बाँचेर यहाँ आइपुग्यो। जनताको माया ममताले साथीहरूले भोट दिनुभयो, प्रधानमन्त्री भए। के को इगोसेन्ट्रिक? त्यहाँबाट म यहाँ आइपुगेको छु, के को इगोसेन्ट्रिक, के को सेल्फ सेन्टर्ड? मैले पहिले नै पनि भनेको छु, बहुत खुसीका साथ। कतिपयलाई लाग्ला अविश्वासको प्रस्ताव एकछिनपछि पास हुन्छ, मलाई के फरक पर्छ? मेरो उद्देश्य प्रधानमन्त्री हुने थिएन, प्रधानमन्त्रीमा कायम रहने मेरो उद्देश्य होइन। मेरो उद्देश्य उपलब्धिहरूको रक्षा गर्ने हो, संविधानको कार्यान्वयन गर्ने हो, देशलाई उँभो लगाउने हो, जनताका निम्ति काम गर्ने हो। त्यसकारण कसले कस्तो आँखाले देख्छ, अघि प्रमुख विपक्षी दलका नेताले जेल जीवनको कठोर समयको स्मरण पनि गर्नुभयो। मैले तानाशाही कति क्रूर हुन्छ, लोकतन्त्रको अर्थ र महत्त्व कति छ भन्ने कुरो आफ्नो जीवनमा भोगेको छु, कथा सुनेको होइन, आफूले भोगेको छु। त्यसकारण मेरो निम्ति त्यो महत्त्वपूर्ण छ। त्यसै कारण मलाई कुनै पनि रूपको सर्वसत्तावाद स्वीकार्य छैन। कहीँ पनि अधिनायकवादी चिन्तन उचित हुँदैन। त्यसकारण पार्टीहरूभित्र लोकतान्त्रिकरण हुनुपर्छ भन्ने पनि मैले त्यस उद्देश्यका निम्ति पनि म प्रयासरत रहेँ। आस्थाकै कारण व्यक्तिको अमूल्य जीवन हरण गरिने हत्या, हिंसा विरुद्ध वैचारिक स्वतन्त्रता, बहुलवाद र लोकतन्त्रका लागि म आजीवन लडेँ। त्यसैले सभामुख महोदय, मेरा निम्ति पद र ओहदाले ठूलो अर्थ राख्दैन। मैले सामान्यतया भन्ने गर्छु, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। शक्ति आवधिक हुन्छ, अस्थायी हुन्छ, शक्ति परिवर्तित हुन्छ, सत्य स्थायी हुन्छ। सत्यका विरुद्ध लड्न हुँदैन, सत्य अवलम्बन गर्नुपर्छ। शक्ति यदि सत्य विपरीत छ भने त्योसँग लड्न डराउनु पनि हुँदैन। नेपालको संविधान निर्माणमा म र मेरो दलले खेलेको निर्णायक भूमिकाका बारेमा आम जनतालाई थाहा छ। त्यसमा मैले थप व्याख्या गर्नुपर्छ भन्ने ठान्दिनँ। आफैले निर्माण गरेको संविधानले निर्धारण गरेका सङ्घीय गणतन्त्र, सामाजिक न्याय समेतको लोकतन्त्र, समावेशिता र धर्मनिरपेक्षता जस्ता विषयमा मेरो विचारमाथि, मेरो स्वीकारोक्तिमाथि, मेरो आस्थामाथि जे जेमा पूर्वाग्रही ढङ्गले प्रश्न उठाइएको छ, यस्तो लाग्छ कि संविधान कसैले ल्याएर मलाई दिएको हो जस्तो, मेरो दललाई कसैले ल्याएर संविधान दिएको, हामीले चाहिँ संविधान पाना पल्टाइ पल्टाइकन हेरेको कस्तो रहेछ जस्तो। मेरो दल संविधान लेख्नेमा अग्रभागमै थियो भन्ने कुरा हेक्का रहोस्। तर यति बेला म सरकारको भविष्यप्रति होइन, संविधान र राष्ट्रको भविष्यप्रति चिन्तित भइरहेको छु। ओलीका लागि होइन, भोलिका लागि भन्दै स्वतःस्फूर्त रूपमा सडकमा नारा लगाउने नयाँ पिँढीका युवाहरूलाई म स्मरण गर्न चाहन्छु। अब मेरो चिन्ता, नेपाल सरकारले आफै बनाउने गरी बजेट छुट्याएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको भविष्य के हुन्छ? मैले यहाँहरूलाई नेपाली जनता सबैले सुन्ने गरी यो प्रश्न राखेको छु, सुन्ने गरी जवाफ चाहिन्छ। हामीले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल सेवा के गर्नुहुन्छ? आफै बनाउने गरी कार्यक्रम अगाडि सारिएको वर्षौंदेखि अलपत्र तराईको हुलाकी राजमार्ग 19 वर्ष हो अलपत्र छ, त्यसलाई फेरि पुरानै नियतिमा फर्काउनुहुन्छ कि अगाडि बढाउनुहुन्छ? 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने हाम्रा योजनाहरूलाई के गर्नुहुन्छ? यस वर्ष मात्रै तराईमा 20,000 विपन्नहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर आवास निर्माण गरेर सुम्पिने कार्यक्रम छ, त्यो कार्यक्रम के हुन्छ? एउटा हिन्दीमा गीत छ, भन्न सजिलो छ भन्ने। तराईमा ओझेल परेको विकासलाई उजागर गर्दै सुदृढ तराई निर्माण गर्न सिँचाइ सदरमुकाममा, हरेक सदरमुकाममा चक्रपथ निर्माण गर्ने, त्यसका निम्ति प्रारम्भिक तवरमा 50 करोड छुट्याइएको छ। एउटा सदरमुकाममा पनि चक्रपथ छैन। यस वर्षबाट बनाउन सुरु गरिँदैछ। के हुने हो ती चक्रपथहरूको? म सोध्न चाहन्छु। सदरमुकाम 4 लेनको बाटोद्वारा हाइवेबाट जोड्ने योजना र बजेट के हुन्छ? प्रश्न त्यहाँ छ।
सहरको पूर्वाधार विकासका विभिन्न योजनाहरू छन्, ती के हुन्छन्? कृषि विकास, भैरवा र निजगढ विमानस्थल जस्ता पर्याप्त बजेट छुट्याएका महत्त्वपूर्ण योजनाहरूलाई के गर्नुहुन्छ? अगाडि बढाउन त सक्नुहुन्छ? प्रश्न त्यो। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, लोपोन्मुख र अल्पसंख्यक समुदायका लागि अगाडि सारिएको सामाजिक सुरक्षाका कामलाई के गर्नुहुन्छ? शैक्षिक प्रमाणपत्र धितो राखेर युवा विद्यार्थीहरूलाई ऋण दिने योजनालाई के गर्नुहुन्छ? गरिब, विपन्न, दलित र लोपोन्मुख वर्गका छोराछोरीहरूलाई उच्च शिक्षासम्म निशुल्क पढाउने प्रबन्ध गरिएको छ, त्यो के गर्नुहुन्छ? दुर्गम ठाउँका लागि विकासका आयोजनाहरू के गर्नुहुन्छ? यस्ता थुप्रै आयोजनाहरू छन्। देशका सबै भूभागका विकासका आधारहरू तयार गरिएका छन्, त्यसमा के गर्नुहुन्छ? प्रश्न धेरै छन्। सरकारमा जाने केका लागि भन्ने सोच्नु भएको छ?